भारतको उत्तरी भूभाग लद्दाखमा फेरि आक्रोशले तरङ्गित भएको छ। पूर्ण राज्यको दर्जा, छैटौं अनुसूचीको विस्तार, रोजगारीमा आरक्षण र छुट्टै लोकसभा सिटको माग गर्दै सुरु भएको शान्तिपूर्ण आन्दोलन बुधबार हिंसात्मक बनेको हो। बिहिबार बिहानैदेखि लेहमा कर्फ्यू जारी गरिएको छ। सयौं युवाहरू सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गरेका छन्। विभिन्न कार्यालयमा तोडफोडका साथै गाडीहरूमा आगजनी गरिएको छ। भारतीय जनता पार्टी बीजेपीको कार्यालयमा आक्रमणसँगै आगजनी गरिएको छ। आगजनीका कारण कालो धुवाँले आकाश ढाक्यो। प्रहरी असुल ग्यास र गोली प्रहार गर्न बाध्य भयो। यो क्रममा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। यो आन्दोलनको नेतृत्व गर्दै आएका चर्चित जलवायु अभियन्ता सोनम वाङचुकले घटना हिंसात्मक परिणत भएको प्रति दुःख व्यक्त गरेका छन्। 35 दिन लामो अनसनमा रहेका उनले मंगलबार मात्रै आफ्नो 15 दिने भोक हडताल तोडेका थिए। तर पछिल्ला दिनमा वाङचुकले जेनजी शब्द प्रयोग गर्न हिचकिच्याउन थालेका छन्। एक भर्चुअल पत्रकार सम्मेलनमा भने उनले, यी मानिसहरू आफूलाई जेनजी भन्छन्, त्यसैले मैले पनि भने, तर वास्तवमा यो त सामान्य युवा आन्दोलन हो। जेनजी मेरो शब्द होइन। उनकै नेतृत्वमा भएको भोक हडतालमा सहभागी 15 मध्ये 2 जनाको अवस्था गम्भीर भएपछि अस्पताल पुर्याएको छ। 4 बुँदे मागसहित सुरु भएको यो आन्दोलन केन्द्र सरकारलाई दबाब दिने उद्देश्य अनुरूप भएको हो। मागहरूमा लद्दाखलाई पूर्ण राज्यको दर्जा दिनुपर्ने, भारतीय संविधानको छैटौं अनुसूची लद्दाखले लागू गर्नुपर्ने, लेह र कारगिललाई छुट्टा छुट्टै लोकसभा सिट दिनुपर्ने र रोजगारीमा आरक्षण सुनिश्चित गर्नुपर्नेछन्। सन् 2019मा भारतले जम्मू कश्मीरलाई विभाजित गर्दै लद्दाखलाई छुट्टै केन्द्र शासित प्रदेश घोषणा गरेको थियो। तर त्यस यताका वर्षहरूमा स्थानीय युवाहरूको असन्तुष्टि बढ्दै गएको छ। बीजेपीले भने यो हिंसा नियोजित भएको भन्दै त्यसको आरोप काङ्ग्रेस पार्टीमाथि लगाएको छ। पार्टीका प्रवक्ताहरूले काङ्ग्रेसले भिडलाई उक्साएको र हातमा हतियार बोकेको पार्टी कार्यालयतर्फ अघि बढेको आरोप समेत लगाएका छन्। उनीहरूले सार्वजनिक गरेको छन् भिडियोमा पनि भिडलाई उक्साएको देखिएको दावी गरिएको छ। भारतीय जनता पार्टीको यो आन्दोलनलाई नेपालमा हालै भएको जेनजी क्रान्तिसँग तुलना गर्दै आलोचना गरेको छ। भारतीय मिडियाहरूमा अमेरिकाको भूमिकाबारे पनि विश्लेषण भइरहेको छ। भारतीय विश्लेषकहरूले अमेरिकाले पछिल्लो दिनमा बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्न, नेपालमा सरकार ढाल्न र अहिले लद्दाखको आन्दोलनमा समेत भूमिका खेलेको दावी गरिरहेका छन्। भारत अमेरिका बीचको सम्बन्ध पछिल्लो समय चिसिएको पृष्ठभूमिमा लद्दाखको असन्तोषले बाह्य शक्तिले प्रयोग गरिरहेको हुन सक्ने आशंका भारतीय पक्षले व्यक्त गरेको छ। यद्यपि प्रदर्शनकारीहरूले यसलाई आफ्नो पहिचान र अधिकारको आन्दोलन भनेका छन्। अहिले लद्दाखमा सुरक्षा व्यवस्था कडा पारिएको छ। लद्दाखको यो आन्दोलन स्थानीय पहिचान र संवैधानिक अधिकारको मागबाट सुरु भए पनि अहिले यो हिंसा राजनैतिक र भूराजनीतिको जटिल चक्रमा फसेको देखिन्छ। एकातिर प्रदर्शनकारीहरू आफ्नो भविष्य र पहिचानका लागि लडिरहेका छन् भने अर्कोतिर केन्द्र सरकारलाई बाह्य शक्तिको प्रभाव र राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट हेरिरहेको छ। तत्कालका लागि बल प्रयोगले स्थितिलाई नियन्त्रणमा लिए जस्तो देखिए पनि मागहरू सम्बोधन नभएमा यो असन्तुष्टिको आगोले भविष्यमा अझ ठूलो रूप लिन सक्ने खतरा स्पष्ट देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।